सहयोग गर्दै हुनुहुन्छ हेर्नुहोस् त। यो भोलिका दिनमा सुन्नु हजुर,
यो कुराहरू बेलुका गर्नु कि विशेष गर्नु कि सबलाई पनि ल्याङ भइसक्यो।
ले जुन तरिकाले यहाँ तपाईँको शान्त तरिकाले जुन प्रोटेस्ट गर्ने जुन अब उनीहरूले गर्ने तरिका थियो त्यो त्यहाँ नभई यहाँ धेरैजसो मान्छेहरूले पार्टीगत रूपमा फाइदा उठाउन खोजिरहेको।
होइन, यो भइसक्यो, सरसफाइ गर्नु जानु क्या त
होइन कि किनभने नि उहाँ अभियान भइसकेपछि हामीलाई पनि सहयोग गरिरहनु भएको
बेलुकातिर बस्नुपर्छ यो कुराहरू।
यहाँका हामीले त सक्दैनौँ नि त्यस्तो खोल्न त, लकर त जसलाई थाहा छ त्यसको लक त्यसले त खोल्ने हो त।
सकिँदैन नि त फुटाउनको लागि।
अब यहीँ
चाबी खोलेको छ,
भाइ, चाबी नै खोलेको छ, फुटाएको होइन नि, होइन?
तपाईँको यो फुटाएको होइन, चाबी खोलेर भित्रको तपाईँको पैसा छैन क्या।
फुटाएको छैन, चाबी नै खोलेको छ, पैसै छैन, खरानी पनि छैन हौ पैसाको।
अब दोष चाहिँ यहाँ के छ भने जेनजीको टिमले।
छिराउन दिँदैनौँ भने यहाँ हामी सबैले कुरा गरिराख्दाखेरि
कुरो सुन्नुपर्छ क्या। तपाईँहरूले
होइन, सुरुमा छिर्नुभन्दा अगाडि पनि कुरा गर्नुपर्छ।
मेरो
दर्शकवृन्द, अहिले हामी इटहरीबाट तपाईँहरूलाई अपडेट दिइरहेका छौँ। हामी यो तेस्रो दिन चौथो दिनमा होइन छौँ र यहाँ चाहिँ जेनजीका युवाहरू हुनुहुन्छ। अहिले सरसफाइ कार्यक्रममा जानुभन्दा अगाडि हामीले उहाँहरूसँग केही संवाद गरेका छौँ र उहाँहरूको परिचयसहित उहाँहरूको मागलाई हामी यहाँ राख्नेछौँ। के छ उहाँहरूको माग र धारणा यो राख्नेछौँ। भाइ नमस्कार, तपाईँको परिचय दिनुहोस्।
नमस्ते, मेरो नाम चाहिँ सङ्गम छेत्री। अब यो जस्तो अहिलेको कस्तो भइरहेछ भने जेनजीले जुन तरिकाले यहाँ तपाईँको शान्त तरिकाले जुन प्रोटेस्ट गर्ने जुन अब उनीहरूले गर्ने तरिका थियो त्यो त्यहाँ नभई यहाँ धेरैजसो मान्छेहरूले पार्टीगत रूपमा फाइदा उठाउन खोजिरहेका छन् क्या। तपाईँको अहिले अब जस्तो यहीँको सिचुएसनमा हेर्दाखेरि तपाईँको हामी जेनजी युवा भनेको त तपाईँको 28 वर्षभन्दा मुनिकोहरूलाई हो नि त। तपाईँको बुढापाकाहरू आएर यहाँ पुरै अब उनीहरू भित्रभित्रै पार्टीगत हिसाबले राजनीति गरेर हामीसँग खेलिरहेका छन् क्या। यो तरिकाले त यसरी त हुँदैन नि त। अनि अहिलेको सिचुएसनमा पनि अब माथि तपाईँको हिजो सुशिला कार्की भन्ने अब खबर आयो, जस्तो हाम्रो त यस्तो भनाइ थिएन। अब उहाँ उनीहरूकै पार्टीहरू मिलेर उनीहरूकै पार्टीहरू प्रवेश गरेर उनीहरूकै पार्टीहरूले मिलाए जस्तो भयो क्या। यो त हाम्रो त माग यो होइन नि त।
तपाईँको ठ्याक्कै माग चाहिँ के हो?
हाम्रो माग भनेको त युवै आउनु पर्यो क्या, बुढापाका आएर भएन क्या।
यो यता देखाउनु त।
फेरि पनि
मेरो नाम अभिषेक नेपाल, म जेनजी। हामी जेनजी पार्टी। हाम्रो संसदमा पुरै नेपालको संसदमा 25% चाहिँ जेनजी आउनु पर्यो, हामी जेनजी बस्नु पर्यो। अनि जो जो छ संसदको अहिलेको संसद यो वाडादेखि जोसुकै छ सबको यो ब्याङ्क एकाउन्टहरू सब चेक गर्नु पर्यो। माग चाहिँ यही हो, सबले घुस खाएको यो सब प्रुफहरू ए टु जेड निस्किनु पर्यो।
तपाईँहरूको यो माग जायज छ होइन?
यो हामीले सुशीलालाई मागेको होइन,
तर एउटा कुरा हामी तपाईँहरूलाई प्रश्न गर्न चाहन्छौँ कि तपाईँको जेनजी समूह एउटा ग्रुप हुनुहुन्छ, तपाईँहरूको ग्रुपबाट कोही प्रतिनिधिलाई प्रतिनिधि बनाउनु भएको छ कि छैन यो माथि केन्द्रमा जानको लागि?
प्रतिनिधि हामी बनाउँछौँ, हामी माथि पनि लान्छौँ यो कुराहरू। हामीले
यो सम्बन्धी छलफल भइरहेको छ कि छैन तपाईँको?
छलफल त भइरहेको छ, हामी माथि
जस्तै इटहरीको, अब इटहरीबाट हामी छौँ होइन, इटहरीको तर्फबाट तपाईँहरूले यो 3 दिनभित्रमा अहिले हिजो त धेरै सरसफाइ कार्यक्रममा गर्नुभयो होइन, आज चाहिँ के के गर्ने कार्यक्रम छ तपाईँको?
हजुर सरसफाइ मात्रै भयो। आज हामी यातायात सरसफाइ गर्ने कार्यक्रम भइरहेको हुन्छ। यातायात
आज यातायात सरसफाइ गर्नुहुन्छ, केही बोल्न चाहनुहुन्छ तपाईँहरू? के छ?
सबैजनालाई नमस्कार। हाम्रो उहाँ हामी पनि, म इटहरी जेनजी, मेरो नाम चाहिँ रण शिवाकोटी। हाम्रो यो सरसफाइ कार्यक्रम चल्दैछ। तपाईँहरू भन्दै हुन्छ हाम्रो उम्मेदवार छ कि नै भनेर भन्दै हुन्छ। हामी उम्मेदवार त निकाल्नु खोज्दैछु, तर हाम्रो यो जति ग्रुप छ त्यहाँ आज भर्सक हिजो अस्ति पनि हेरिरहेको छौँ हामी, कोही बुढापाकाहरू म्याक्सिमम् कोही कोही हुनुहुन्छ होला, मैले सबैलाई भनेको होइन, बुढापाकाहरू म्याक्सिमम् हुनु नै थियो। जब हामी उम्मेदवार चुन्ने बेलामा चाहिँ आयो, यहाँ हामी जेनजीभन्दा बढी चाहिँ बुढापाका त्यो पार्टीको मान्छेहरूलाई देख्ने सम्भावना धेरै देखिरहेको छौँ हामीले। हामी जेनजीभन्दा पनि बढी त्यो पार्टीको मान्छेहरूले आएर बोल्ने, यस्तोलाई राखौँ उस्तोलाई राखौँ। हामीले त्यो सुशिला कार्कीको नाम पनि हामी हिजो जेनजीले कसैले उठाएको होइन, त्यो एक्कासी कहाँबाट आएको नाम हो। हामीलाई त्यो अब त्यसमा पनि केही हामीलाई त्यो अब्जेक्सन चाहिँ छैन होइन, हामीले पनि हेर्छौँ, त्यो पनि ठिकै हो भने।
तर यो जेएनजीको भर्चुअल मिटिङ जुन भयो त्यसमा 1000मा 700ले चाहिँ सुशिला कार्कीलाई सहमत जनायो भन्ने खालको आएछ।
हजुर होइन, छैन इटहरी बासिन्दाबाट
हामी इटहरी बासिन्दाबाट छ, हामी इटहरी बासिन्दाबाट हामीलाई सुशीला चाहिँदैन।
तपाईँको इटहरीबाट भर्चुअल मिटिङमा एटेन्ड हुने कोही हुनुहुन्छ कि
सुशीला चाहिँदैन
इटरीबाट मात्र पनि होइन,
हुनुहुन्न?
होइन। त्यो
सुशीला भयो भने फेरि यही आन्दोलन हुन्छ,
तपाईँको पुरै
हाम्रो जेनजीबाट हरेक मान्छेबाट सुशीलाको त्यो त्यसमा छैन
सुशीला भयो भने फेरि यही आन्दोलन हुन्छ। सब झोलेहरू हो यो भोट
होला न।
हो, होइन, त्यस्तो पनि नभनौँ होइन,
गर्ने पनि।
तपाईँको पार्टीको मान्छेहरू जेनजीमा छिरेर मैले सुशिला कार्की भन्न त हुँदैन नि त त्यसरी
हो
अनि
त।
तपाईँहरूले कुनै पार्टीको नाम लिएर भन्न मिल्छ कि मिल्दैन यो पार्टी यहाँ छिर्यो भनेर?
होइन, त्यस्तो
उमेर देखाएर जेनजी भन्छु क्या म।
यस्तो क्या तपाईँको पार्टीमा भनेको मान्छेहरू जुनसुकै उमेरको पनि पार्टीमा हुन्छ। अब मान्छेहरू जुन उमेरको चाहिँ 28 वर्षभन्दा मुनिको जुन छ नि त्यो मान्छेहरू चाहिँ म जेनजी, हिजो तपाईँले काठमाडौँमा राति जुन त्यो छनौट गर्ने बेलामा मिटिङ तपाईँले हेर्नु भएन होला सायद, रातभरि म त्यो हेर्दै बसिरहेको थिएँ। त्यहाँ जेनजीको मान्छेहरू र पार्टीको मान्छेहरू विरुद्ध पुरा झगडा परिरहेको थियो क्या। जेनजीको मान्छेहरूले त पुरै लेखेर लिएर आएको थियो नि त, के गर्ने उनीहरूको माग के हो सबै लिएर आएको थियो। पार्टीको मान्छेहरूसँग केही थिएन क्या, उनीहरू सिर्फ म जेनजी भनेर मात्रै आएको थियो क्या। त्यो तरिकाले त छनौट गरेर त भएन नि त।
जस्तै यहाँ त के पनि कुरा उठाएछ भने कसैले हर्कलाई, कसैले बालेनलाई, कसैले कलाई भनेर आफ्नो आफ्नो उम्मेदवार उठाउने काम जस्तो भइरहेछ। यसमा चाहिँ तपाईँहरूको के छ स्पष्ट धारणा, को मान्छे चाहिँ जस्तै यो अहिले नाम लिएको मध्ये कसैलाई प्रधानमन्त्री छान्नु पर्यो भने तपाईँहरूको धारणा चाहिँ के छ?
बालेन। तर अहिले 6 महिनाको लागि मात्रै भइरहेको छ त, बालेन भयो भने 5 वर्ष लङ टर्म राम्रो हुन्छ,
हाम्रो 6 महिनाको लागि चाहिँ होइन, बालेन भयो भने चाहिँ अलिक लङ टर्मसम्मको लागि गर्दा चाहिँ राम्रो हुन्छ। जस्तो अहिले तपाईँले धेरै ठाउँमा देख्न सक्नुहुन्छ त, आफ्नो ठाउँमा विकास गरेको मान्छेहरू पनि छ नि त, पार्टीकै भए पनि तपाईँको अरू नै भए पनि जस कुनै कुनैले त विकास गरेको छ नि त पार्टीको भए पनि, हामीले धेरै देख्न सकेको छौँ क्या यो कुराहरू।
उनीहरूलाई चाहिँ अब छान्ने मौका हुनु पर्यो।
म एउटा क्वेसन उहाँहरूलाई एउटा क्वेसन म के गर्न चाहन्छु भने नि, जस्तै बालेन भन्नुभयो, त्यो बालेन उहाँ ठिक छ, नराम्रो होइन, होइन राम्रो हो, सारा युवाहरूले मन पराइराख्नु भएको छ।
हजुर
तर उहाँ त्यो ठाउँमा जानुको लागि त्यो प्रणाली चेन्ज त गर्नुपर्छ होला नि त।
हो, त्यही भएर अहिलेको लागि चाहिँ तत्कालीन चाहिँ बालेनलाई हामी भन्दैनौँ।
अनि यी एउटा क्वेसन चाहिँ के छ भने तपाईँहरूकै जेनजीको फर्स्टमै आन्दोलन हुँदाहुँदै एउटा इन्टरभ्यू हामीले हेरेको थियौँ, उहाँले चाहिँ दुईवटा कुरा उठाएको छ हाम्रो यहाँ जेनजीले भन्नुभएको छ है, होइन युथै हो, जेनजी भनेको 13देखि 28 वर्षकोलाई जेनजी भनिएको छ भने त्यसै गरी त्यहाँदेखि माथिको 44सम्म उमेरलाई वाइ भनिन्छ होइन, ती पनि युथ नै हुन् नेपालको कानुन अनुसारले है। अनि उहाँले दुईवटा कुरा चाहिँ इन्टरभ्यूमा भन्नुभएको छ। एउटा कुरा के हो भने हाम्रो यो चाहिँ जति पनि भ्रष्टाचारहरू छ, अघि उहाँ भाइले उठाउनु भयो, जति पनि भ्रष्टाचार छ 2047देखि यताका सरकारी कर्मचारी र देशका चाहिँ नि ठुला ठुला पदमा बसेका मान्छेहरूको सबै सम्पत्ति छानबिन हुनुपर्छ, एउटा त्यो राख्नु भएको छ, किनभने भ्रष्टाचारको न्यूनीकरण त्यहाँबाट हुने हो।
हुनुपर्छ। त्यो चाहिँ राय हो,
अर्को प्रश्न उहाँले के राख्नु भएको छ भने माग के गर्नुभएको छ भने अर्को चाहिँ हामी सारा नेपालीले चाहिँ छानेर त्यो ठाउँमा पुगाउने, तर को हुनुपर्छ त भन्दा जेन जेटबाटै हुन्छ कि कस्तो मान्छे हुन्छ त्यो त्यतिखेर आउँछ, त्यो व्यवस्थामा चाहिँ हामी तयारी छौँ। दुईवटा कुरा हाम्रो माग हो भन्नुभएको छ। अनि तपाईँहरूको चाहिँ के छ,
अब हाम्रो पनि कुरा चाहिँ अब त्यही नै हो होइन।
त्यही कुरा हो कि या फरक हो?
तपाईँको अब अहिले तत्कालीनको लागि जुन यो प्रधानमन्त्रीमा छनौट गरिएको छ नि, यो चाहिँ अलिकति अब विरोध धेरैको भइरहेछ क्या। किन भन्दा हामीलाई त थाहा पनि छैन नि त यो। तपाईँले देख्नुभयो इन्डियन न्युजले नै अगाडि नै हालिदिइसकेको थियो यो विषयमा।
अगाडि नै हाल्छ।
यो त अब हामीले मनमा कस्तो भयो भन्दाखेरि हाम्रो सोचमा तपाईँको यो चाहिँ ठुलो खेल जस्तो भयो क्या, माथिबाटै पुरै मिलाएर अनि तपाईँको सुशिला कार्कीलाई गरे जस्तो भयो क्या।
इन्डियाको आर्मीले भन्छ हामी सहयोग गर्छौँ नेपाललाई, हामी छिर्छौँ नेपालमा, नेपालमा छिरो भने सकिएन हाम्रो नेपाल, हाम्रो देशै सकिएन, यो सुशीला राखेर हुन्छ?
हो त्यही त।
हुँदैन नि त।
अब यहाँनिर अर्को कुरा के पनि छ भने तपाईँको यो अहिलेको अन्तरिम संविधान अनुसारले एकजना प्रतिनिधि चाहिन्छ क्या अहिले तत्कालको लागि, यो सरकार चुनाव गर्नको लागि हो, यो पूर्ण सरकार भनिँदैन यसलाई, तपाईँले त्यसलाई चाहिँ अलिकति बुझिदिनु होला।
चाहिन्छ।
र त्यो सुशिला कार्की नै हुनुपर्थ्यो भन्ने चाहिँ अब युवाहरूकै मतले आएको देखियो होइन, तर अरू कोहीलाई मत दिएर चाहिँ त्यहाँ पठाउँदा नि हुन्थ्यो, त्योभन्दा विज्ञ मान्छेहरू पनि थिए, ठिकै छ उहाँ नै सिलेक्सन हुनुभएछ है अहिले तत्काल अन्तरिम। तर उहाँलाई चाहिँ माग तपाईँहरूले के राख्दै हुनुहुन्छ त? अब यो संविधान संशोधन गर्ने कि यो संविधानै खारेज गर्ने कि के हो त, कुन पक्षमा
एकछिन बस्नु।
अब यो संविधान भन्दा नि तपाईँको यो पार्टी चाहिँ नरहँदाखेरि नै ठिक हुने हो क्या।
ठिक छ, अब हामी यतातिर एकजना भाइ हुनुहुन्छ बाँकी।
नमस्ते, मेरो नाम चाहिँ चिन्तामणि कार्की होइन। यो हामीले जति पनि हेरेका छौँ, यो हामीले जस्तै यो अदालतको पेपरहरू आगो लगाउने त्यो हामीले गरेको होइन, त्यो पार्टीको मान्छेहरूले गरेर, जसमा जेनजीको नाम प्रयोग गरेर जेनजीलाई बदनाम गरेर अब दुर्गाको, केपीको अनि प्रसाईको, प्रचण्डे होइन, यिनीहरूको पुरानो पुरानो केसको फाइलहरू चाहिँ जलाउने फिरातमा भएर उता अदालतहरू, सर्वोच्च अदालत अनि त्यस पछाडि यो हाम्रो संसद भवनहरू हो, तिनीहरू चाहिँ जेनजीको नाम लिएर चाहिँ पार्टीको मान्छेहरू छिरेर आगो लगाएका हुन्।
उसोदेखि भोट हाल्नुपर्छ,
प्लस हाम्रो मोटिभ भनेको केदीहरूलाई रिहा गर्ने पनि होइन, हामीलाई रवि लामिछाने पनि चाहिएको होइन, हामीले उसलाई झिक्न पनि खोजेको होइन।
ग्रुप बनाएर भोट हाल्नुपर्छ इटहरीदेखि पुरै।
हामीलाई चाहिँ के चाहियो भन्दा हामीलाई नो करप्सन चाहिएको, जसमा हामीलाई चाहिँ हाम्रो देश विकासमा चाहिएको छ। त्यसैले हामी यो केदीहरूलाई रिहा गर्ने फिरातमा पनि थिएनौँ र हामीले गरेको नै होइन। पार्टीको मान्छे आएर सबै केदीहरूलाई छुटाएका हुन्। अहिले हाम्रो धेरै ठाउँहरूमा केदीहरू, रेपिस्टहरू, चोरहरू घुमिराख्नु भएको छ। अब हामी जेनजीहरू पनि अब हिजो हाम्रो कर्फ्यू भइगयो, अब जेनजीहरू पनि हामी बिस्तारै बिस्तारै बेलुका बेलुका यसो हामी पनि हेर्छौँ, हाम्रो घरबाट हेर्छौँ, हाम्रो फ्यामिलीलाई हेरिरहेको हुन्छौँ होइन, सुरक्षा दिन्छौँ, हाम्रो सोसाइटीलाई पनि सुरक्षा दिइरहेछौँ।
सुरक्षा दिन्छौँ।
अब हामीले आफ्नो एरियाको सबैजनाहरूको वाट्सएप नम्बर हामीले घर एरियाको नि ग्रुप बनाएर हामीले केही बेलुका हलचल भइहाल्यो भने।
भाइ भनेपछि जेनजीको नाममा भ्रष्टाचार लुकाउनको लागि यो गरियो त होइन?
हजुर, जेनजीको नाममा यो प्योर हो।
यो त सही कुरा हो नि।
जेनजीको नाममा हामीले जुन हामीले यो नो करप्सनको लागि हामीले यो प्रोटेस्ट गरेका थियौँ, त्यो जेनजीको नाममा चाहिँ पार्टीका मान्छेहरूले करप्सन लुकाउनको लागि, त्यो ठुलो नेताहरूको भ्रष्टाचार बेनामी सम्पत्तिहरू लुकाउनको लागि चाहिँ हाम्रो नाम युज गरेर अदालतहरू जलाउने, पुलिस स्टेसनहरूको केस फाइलहरू जलाउने अनि पुलिसहरूलाई त्यो केदीहरूलाई छुटाउन सहयोग गर्ने
अब जो जसले यसरी मौकाको फाइदा उठायो उनीहरूको लेखाजोखा चाहिँ हुन्छ हुँदैन? अब
हुन्छ। त्यो प्रोपरली हुन्छ, जो जो हुनुहुन्छ।
प्रोपर कि यिनीहरूको उहाँको ब्याङ्क एकाउन्ट सब थोक खोजिनुपर्छ। त्यो हाम्रो फर्स्ट चाहिँ यही हो। सबको 80 किलो सुन भेटेको छ, कतिले कतिले एक बोरा युएस डलर भेटेको छ। त्यो के त हो, के हो त? हामीले सरसफाइ गर्दाखेरि लकर हेर्छौँ, लकर पुरै खाली छ,
त्यो त अब लकर त नि यहाँको हामीले त सक्दैन नि त त्यस्तो खोल्न त।
सकिँदैन नि त फुटाउनको लागि।
लकर त जसलाई थाहा छ त्यसको लक, त्यसले त खोल्ने हो त। अब यहीँ
चाबी खोलेको छ,
भाइ चाबी नै खोलेको छ, फुटाएको होइन नि होइन?
तपाईँको यो फुटाएको
फुटाएको छ, चाबी नै
चाबी
होइन, चाबी खोलेर
खोलेको छ,
पुरै छ, फुटाएको होइन, त्यो प्रोपरली
भित्रको तपाईँको पैसा छैन क्या।
पैसै छैन, खरानी पनि छैन हौ पैसाको,
अब दोष चाहिँ यहाँ के छ भने जेनजीको टिमले भन्ने हुन्छ क्या। तर त्यो लकरको त लक त हामीलाई थाहा हुँदैन नि त, कि त हामीले काटेर लग्नु पर्यो।
खरानी पनि खोजेको हामीले,
तपाईँहरूको भनाइ चाहिँ जेएनजीको नाममा
काट्न पनि मिल्दैन हौ, भारी
हो,
अरूले मौकाको फाइदा उठाए होइन?
काट्न पनि मिल्दैन, भारी न भारी छ।
तपाईँको नगरपालिकामा पनि 35 लाख जति लुटो भन्ने खबर सुन्न पाइएको छ। अब यो पनि त हामीले त होइन नि त।
ल ठिक छ, अब एकजना यहाँ भाइ पनि बाँकी केही बोल्न खोज्दै हुनुहुन्छ। ल भाइ तपाईँको पनि।
नमस्कार, मेरो नाम सुधार कार्की। म पनि अब जेनजीको एउटा पुस्ता नै हो। अनि अब म के भन्नु, अब दाइहरूले भनिहाल्नुभयो। अब हाम्रो यो जेनजी चाहिँ कुनै पनि पार्टीको पक्षमा लिँदैन, हामी आफ्नै पक्षमा छौँ।
उहाँहरूको आमाबाउलाई भेट्नुपर्छ। अब हस्पिटलमा दिएको छैन अरे, के उयो भएको छ हस्पिटलमा, उहाँ गएर हामीले गर्नुपर्छ।
अब
उहाँ हस्पिटलमा गएर के गर्नुपर्छ हामी गर्छौँ।
अरूहरूले यसरी यो जेनजीको नाममा अरूले यस्तै यो पैसाहरू लुकाउने यस्तो काम गर्दैछन्।
हजुर, 10 दिनमा गरेर हजुर दीप प्रज्वलन हिजो हामीले गऱ्यौँ, अझै हामीले गर्छौँ, सबैको दीप प्रज्वलन पनि गर्छौँ हामी अब गर्छौँ।
हामी अहिले नै भन्न चाहन्छौँ, हामीले त्यस्तो गरेको छैन, हामी त्यसको पक्षमा छैनौँ। अब अरूले कसै कसैले भिडियो बनाएर हामी यो पक्षमा छौँ भनेर जेनजीको नाम बदनाम गर्दैछ, त्यस्तो होइन। हजुरले पनि बुझ्नु पर्यो, हामी यस्तो जेनजीको पक्षमा अरू अरूले यसरी हाम्रो पक्षमा छ जेनजी भनेर यसरी गरिरहेछन्, त्योमा अहिले निर्भर नरहनु। अब हामी सबै यो जेनजी पुस्ताहरू कसैको पनि पक्षमा छैनौँ। अन्तिममा म यही भन्न चाहन्छु।
ठिक छ, अब बन्ने सरकारको जुन खाका बन्दैछ होइन, त्यो चाहिँ कस्तो होस् भन्ने चाहना छ तपाईँहरूको?
नो करप्सन होइन, एन्ड हुनु पर्यो करप्सनको होइन। अनि भए जति अहिलेसम्म भए जति सरकारी कर्मचारीहरू को को हुनुहुन्छ नगरमा, वडामा अनि ठुल्ठुलो पदहरूमा को को हुनुहुन्छ, जस्तै पिएमसिएम त छोडिदिउँ, जुन मेन मुनि मुनि निकायहरूमा को को हुन्छ हरेकको चाहिँ
ब्युरोक्रेसी उसमा पनि हेर्नु पर्यो होइन,
हजुर हरेकको पनि हरेकको सम्पत्तिहरूको ब्याकग्राउन्ड चाहिँ चेक गर्नु पर्यो। प्लस हाम्रो नेताहरूको स्विस ब्याङ्क भन्ने पनि हुन्छ, त्यसमा कति कालो पैसाहरू छ होइन, त्यो पनि हामीले चेक गर्नु पर्यो। ब्याङ्कहरू सिज गरेर हामीले त्यसको ब्याकग्राउन्ड, त्यो पैसा कहाँबाट आयो हो, त्यो सब खोज पत्ता गरेर जुन त्यो पैसा हामी के त्यो नेताहरूको ब्याङ्क एकाउन्टमा हुन्छ त्यो चाहिँ हामीले नेपालकै विकासको लागि हामीले प्रयोग गर्नु पर्यो।
त्यो गर्नु पर्यो।
त्यो हामीलाई खुलाएर देखाउनु पर्यो, यति पैसा यो मान्छेको ब्याङ्क एकाउन्टमा यति पैसा थियो र यो पैसालाई हामीले यति पैसा यतिमा युज गऱ्यौँ, यति पैसा यो काममा युज गऱ्यौँ, यति पैसा यो काममा युज गऱ्यौँ भनेर हामीलाई स्पष्ट जेनजीहरूलाई सबलाई स्पष्ट पारेर त्यो नेताहरूको ब्याङ्क एकाउन्टको डिटेलहरू झिकेर सब पैसा निकालेर यो पैसा हामीले यसमा देश विकासमा खर्च गर्नु पर्यो।
ल सरकारीकरण गर्नु पर्यो होइन? ल
कतिको घरमा 80 किलो सुन भेटेको छ, त्यो झन्डै 1 अर्ब जतिको हो, त्यो पनि हामीले देश विकासमा, इटहरी विकास, दमक विकासहरू यसो ठाउँ ठाउँको विकासहरूमा युज गर्नु पर्यो।
हुन्छ, ओके ल
अनि
यति नै हो मेरो।
ल एकछिन
अहिले पनि हेर्दैछौँ, धेरै जस्तो अहिले हामी जुन युवा जेनजीहरू छ अब बाटोमा हेरिरहेको हुन्छौँ, उनीहरू अरू पार्टीको पक्षले भिडियो बनाएर हामी जेनजीहरू यसरी हाम्रो पक्षमा छ भनेर यसरी जुन यो फेक न्युज छ, यो फेक हल्ला छ, यो हुँदै होइन क्या। यो हामी जेनजीहरू आफ्नो पक्ष लिएर अगाडि बढ्दैछौँ अनि अरू नचाहिँदो पक्षलेहरू यो पार्टीहरू आएर हाम्रो यसरी भिडियो बनाउँदैछ, यो हुँदै होइन, यो फेक हो। हजुरलाई पुरै भनिदिन चाहन्छौँ, हामी यसरी यो अरूको पक्षमा लिँदैनौँ। यो जेनजी पुस्ताहरू कमसेकम हाम्रो यो जुन राजनीतिक छ त्यो पक्षमा पनि हाम्रो जेनजीहरू पनि हुनु पर्यो। अनि जति जुन यो लेखाजोखा हुन आँटेको छ यसमा जेनजीहरूको पनि सहमति अनि सबै सहभागीहरू भएर मजाले मिलाएर गर्नु पर्यो।
सहभागी हुनु पर्यो होइन? ओके ल ल धन्यवाद।
अन्तिममा यही भन्न चाहन्छु।
सुरुदेखि जेनजीले कोही पनि चाहेको थिएन, यो थाहेको थियो, जेनजीले सिर्फ बालेन र हर्क चाहेको थियो। त्यही अनुसार आन्दोलन भयो, केही भयो। एक्कासी सुशिला कहाँदेखि आयो?
कसले चिन्छ सुशीलालाई?
भर्खरै तपाईँले बालेन र हर्क चाहियो भन्दै हुनुहुन्थ्यो, तर हर्क साम्पाङ अहिले म गर्छु, मलाई चाहिँ दिनुहोस् भनेर चाहिँ म देश हाँक्छु भनिरहनु भएको छ भने अहिले सुशीला कार्कीको नाम आउँदाखेरि तपाईँलाई कस्तो अनुभव भइरहेछ?
हर्क चाहिएको थियो हामीले जेनजी पुस्ताबाट।
के हर्क साम्पाङ आउनु पर्थ्यो?
हर्क साम्पाङ आउनु पर्थ्यो। जेनजीले चाहेको भनेको हर्क र बालेन थियो। सुशीला भनेको एक रातमा कसरी आयो? 2 दिन आन्दोलन भयो, भोलिपल्ट सुशीला अरे।
उसमा ठुलो खेल भयो होइन?
अब 6 महिनामा यिनीहरूको करप्सन लुकाउनको लागि हो। 6 महिनाभरिमा चलखेल भएकै हो।
के यो चलखेल भएकै हो त?
6 महिनामा यिनीहरूको करप्सन लुकाउनको लागि सुशीला आउन खोजेको हो। योभन्दा अगाडि इन्डियामा कसरी थाहा भयो सुशीला बस्छ भनेर? यो प्रचण्डहरूको सबको प्लानिङ हो। प्रचण्डहरू पाएको छैन, प्रचण्डहरू सब आर्मीको हेडक्वार्टरमा लुकिरहेछ। यिनीहरूको दिमाग यति तेज छ कि, यति तेज छ कि यिनीहरूले पुरै युवाको दिमागै परिवर्तन गरिदियो।
भर्खरै
यो लुकाउनको लागि दिमाग, जेनजीको दिमागहरू लुकाउनको लागि यिनीहरूले आगो लगाइदिए, सिंहदरबारमा आगो लगाइदिए, यो पेपरहरू सब जलाइदिए। यो जेनजी पुस्ताले किन गर्छ आन्दोलन? यो सिंहदरबार किन जलाउनु? हाम्रो देशको राष्ट्र हो त्यो, हामीले जलाउने प्लान पनि होइन। यिनीहरूको करप्सनहरू लुकाउनको लागि हो। सुशीला हामी चाहेको पनि होइन, सुशीला चाहिँदैन पनि। हामीले चाहेको हर्क र बालेन हो। सुशीला हामीलाई चाहिँदैन। सुशीला भयो भने फेरि आन्दोलन हुन्छ। यो आन्दोलन
स्कटिङ गरेर आर्मी हेडक्वार्टरमा लगेको भन्ने खबर आएको छ, त्यसमा तपाईँहरूको के छ?
दुर्गा प्रसादलाई चाहिँ कसले
को हो यो दुर्गा प्रसाई?
पठायो?
को हो यो? कसले पठाएको हो यो? राजा हो कि डन हो यो?
जेनजीले पठाएको।
यो जेनजीको ग्रुपमा 25% हुनु पर्यो या मेन भनेको। त्यसपछि यो सुशीला यो 50 वर्षको यो सुड्डी चाहिँदैन पनि कसैलाई पनि, यो बुढी चाहिँदैन।
बजारमा यत्र त्यत्र छरिएको छ, त्यसमा तपाईँहरूको के छ? इटहरी जेनजीको
कस्तो माइन्ड गेमिङ खेलिरहेको होला प्रचण्डले, सोच्नु न कस्तो माइन्ड गेमिङ खेलिरहेको होला। मेन वाइज कस्तो गर्दै होला उयसको आर्मी हेडक्वार्टरमा लुकेर बसेर। ल आओस् न सिधै अगाडि जेनजीहरूसँग बोल्नुहोस् न, बोल्न सक्छ? बोल्न सक्छ? फिक्स अगाडि अगाडि कुरा गर्नु सक्छ बोल्नलाई?